मेरो घर धरानै हो, धरानको 12 नम्बर वार्ड हो। अनि हर्क साम्पाङजीको पनि त्यस्तै 18 नम्बरतिर कता घर छ। उहाँ चाहिँ त्यहाँबाट चुनाव जितेर आउनुभयो। यसको अर्थ उहाँ चाहिँ मेरो चाहिँ चुनाव क्षेत्रको मेरो प्रतिनिधि हो, मेरो प्रतिनिधि।
हो।
मैले उहाँलाई के भन्छु भने उहाँले धराने जनताको चाहिँ इच्छा अनुसार हाम्रो प्रतिनिधित्व गरिदिए हुन्थ्यो भन्ने मात्रै मेरो भनाइ छ। र मैले के भन्छु भने उहाँलाई अहिले तपाईँले विरोध गरिहाल्ने यो बेला भएको छैन, विरोध गर्ने बेला भएको छैन। तर उहाँलाई के गर्नु छ भने पुराना राजनीति गरेर भागेर बारिस लाएर पर घर घरमा गोठ गोठमा कता छन्, अब त्यहाँ गाई गोठमा छन् कि उहाँ खेतीपातीका परालका उसमा चाहिँ खमारमा छन् कि कता लुकिया छन् यी पहिले पुराना राजनीति गर्नेहरू। ती पुराना राजनीति गर्ने मान्छेहरूले आफू आउन सकेनन्। आफू अगाडि आउँदा मान्छे जनताले कालो मोसो दल्ने भए। कालो मोसो दल्ने अवस्था भएको हुनाले त्यहाँबाट जोगिनलाई किन प्रमाण त हुनुहुन्छ नि, शेर्बा देउवा हुनुहुन्छ नि, उहाँ त विदेश हुनुहुन्छ नि, डरले त विदेश हुनुहुन्छ नि हगि।
हो।
अब हाम्रो चाहिँ प्रधानमन्त्री भाग्नुभएको त हो नि, प्रमाणै छ नि त। राष्ट्रपतिलाई पनि भगाएकै हो नि, राष्ट्रपति भागेकै हुन् नि, अरू कति मान्छे जेलमा त छ नि प्रमाण। उहाँहरूलाई ज्यानको माया लागेको कारणले उहाँहरू पर पर कता बस्नु भएको छ। बिचरा सोझो धरानको एउटा राईको छोरो भोजपुर खोटाङतिर कता यसो चाहिँ ऐँसरी टिपेर खाएर हिँडेको मान्छे, त्यसलाई चाहिँ यसो ल्याएर यहाँ यसो कसो कसो गरेर धरानका जनताले ल है तपाईँ पनि माथि हुनुहोस् है भनेर भनिदिए। के भनिदियो भने बालेन शाह भन्ने काठमाडौँ नगरपालिकाको मेयर भएपछि उसले पनि म चाहिँ चुनाव लड्छु भने हुनाले हाम्रो क्षेत्रको हर्क साम्पाङलाई म पनि त मेयरै हो नि, म पनि लड्छु भनेर उहाँलाई लड्ने सुर आयो। लड्नुभयो, राम्रै हो। कसैको पनि प्रतिस्पर्धा राम्रो कुरामा प्रतिस्पर्धा गर्नु राम्रो हो, तर खुट्टा तान्नु राम्रो होइन। मान्छेले टुप्पी तान्यो भने हेर्नु, जति टुप्पी तान्छ नि त्यो मान्छे उति नै माथि जान्छ, खुट्टा तान्ने मान्छे आफू तल जान्छ। किनभने खुट्टा तान्दा त आफू त्यो खुट्टाभन्दा तल जानु पर्यो मात्रै खुट्टा तान्न सकिन्छ तलतिर। टुप्पी तान्दा त्यो मान्छेभन्दा माथि आफूले बस्नु पर्यो भने टुप्पी तान्न सकिन्छ। त्यहाँदेखि टुप्पी तान्ने चरित्र नेपालको राजनीतिमा भएन, खुट्टा तान्ने चरित्र भयो हगि। खुट्टा तान्दा आफू झन् तल भासिन्छ भन्ने कुरा हर्क साम्पाङजीलाई थाहा भएन। उहाँले 100 दिनसम्म बसेर अनिखेर चाहिँ बालेनसम्म बस्ने। हामी त के भन्छौँ हर्क साम्पाङजीलाई भने हाम्रो तर्फबाट त यसो गरेर चाहिने नचाहिने अनुशासनहीन मर्यादाहीन बारम्बार हामी देख्छौँ त्यो हाउसमा त्यो चाहिँ नि सभामुखले चाहिँ नि मर्यादामा बस्नुहोस्, नियममा बस्नुहोस्, कानुनमा बस्नु भनिसकेपछि उहाँले मान्नुपर्छ। उहाँ नै भोलि त्यहाँ चाहिँ सभामुख भए पनि उहाँको आदेश मान्नुपर्छ नि, जसो पनि। अहिले त अर्को मान्छे हुनुहुन्छ सभामुख, उहाँ सदस्य हुनुहुन्छ, त सदस्यले सभामुखले भनेको अनुशासन नियमभित्र बस्नुपर्छ।
हो।
त्यो काममा हर्क साम्पाङजीलाई अरू ती भागेर गएकाहरूले उल्क्याइदिए, उल्क्याएको
यो उल्क्याएको हो, युज गरे हो, युज गरे, अहिले प्रयोग गरे।
युज गरे, उनलाई बारम्बार युज गरे। किन अहिलेको परिस्थितिमा 2 वर्ष अगाडि त अविश्वास प्रस्ताव ल्याउनै पाइँदैन, अर्को
बालेनलाई 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनै पाउँदैन कसैले, कसैले रासोपाले आफ्नै पार्टीले पनि पाउँदैन, रविले पनि हलाउँदैन, सक्दैन।
पाउँदैन, कसैले पाउँदैन, कसैले 2 वर्ष पाउँदैन, कसैले पनि पाउँदैन, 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 हुँदैन। 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, एक नम्बर। दोस्रो नम्बर कुरा के छ भने यी त भर्खर आएका हुन् त, यो सरकारमा आएका त उनीहरू पनि अध्ययन गर्ने त मौका पाउनुपर्छ नि। भोलिपल्टदेखि त जाँच भयो भने त क्लासमा आएर बस्या भोलिपल्ट जाँच भयो भने विद्यार्थीले के लेख्छ? मास्टर त पढाउनु पर्यो नि त, पढाउनु टाइमभरि त पढाउनु पर्छ तब न जवाब। अहिले भर्खर आएको हुनाले यिनले यसको जवाब दिन मिल्दैन। त्यसरी यिनीहरू 182 भनेको 2/3 बहुमतमा भएकाहरूलाई निकाल्छु भन्दा बारम्बार त किचकिच किच हप्काइराख्नु त्यो आफ्नै लाज हुने कुरा हो, त्यो नमिल्ने कुरा क्या, त्यो नमिल्ने कुरा हो। मुसाले मैले बिरालोलाई माफ दिएँ, आज माफ दिएँ, बिरालो गयो ज्यान बचाएर गयो भन्दा मान्छेले पत्याउँदैनन्। अब बिरालोले चाहिँ होइन मुसालाई आज मैले माफ दिएँ, आज एकादशी व्रतको दिन थियो त्यस कारणले मैले आज मुसो खाइनँ भन्दा चाहिँ पत्याउँछन् मान्छेले, हो कि। तर मुसाले चाहिँ मैले बिरालोलाई माफ दिएँ भन्दा पत्याउँदैन नि। 182 सिट भएको सरकारलाई अविश्वास प्रस्ताव ल्याउँछु भनेर 6 सिट कि 5 सिट भएका हाम्रो चाहिँ हर्क साम्पाङजीले भन्दाखेरि मान्छे हाँस्छन् मात्रै, पत्याउँदैनन्। त्यहाँदेखि जनताले हामी मतदाताले पत्याउने काम उहाँले गरिदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ सोच हो।
हजुर, धरान जनताको चाहना यही हो, धरान जनताको चाहना यही हो।
त्यस कारण राजनीति हजुर चाहना हाम्रो चाहिँ
होइन, वाक्क दिक्क भइसक्यो धरान जनतै भन्दैछ नि त, किन जिताइएछ?
हो त्यहाँ छन्।